भाइ बहिनीहरू नमस्कार। आज पनि हामी अनलाइन कक्षा पढ्नको लागि उपस्थित भइसकेका छौँ। अघिल्लो दिन हामीले अघिल्लो कक्षामा नेपाली किताबको पाठ 2 मा रहेको युक्ति सामु शक्ति टिक्दैन भन्ने कथा छलफल गर्यौं, सस्वर वाचन गर्यौं, व्याख्या गर्यौं। युक्ति सामु शक्ति टिक्दैन भनेको के रहेछ भन्ने कुरा पनि कथा पढेर बुझ्यौं। अघिल्लो कक्षाहरूमा हामीले धेरै कुराहरू जानिसकेका छौँ, कथा लेख्नेदेखि लिएर सबै कुराहरू है। एउटा कथा निर्माण हुनको लागि के के कुराहरूको आवश्यकता पर्छ भन्ने कुराहरू पनि हामीले केही चर्चा गरेका थियौँ। आज भने हामी सस्वर वाचन गरे लगत्तै यस कथासँग सम्बन्धित अभ्यासमा रहेको प्रश्न उत्तरहरू छलफल गर्न जाँदैछौँ। भाइ बहिनीहरू सबैजना ज्ञानी भएर सुन्नुहोला है त। हामीले जति राम्ररी सुन्यौँ उति हामीलाई प्रश्नको उत्तरहरू गर्न सजिलो हुन्छ। त्यसैले भाइ बहिनीहरू पढ्दा एकदमै ख्याल गर्नुपर्ने हुन्छ। घरमा पनि तपाईँहरूले एकपटक, दुई पटक, तीन पटकसम्म पनि पढ्न सक्नुहुनेछ। कथा नबुझेसम्म पढ्नुपर्ने हुन्छ र हामीले अघिल्लो कक्षामा बुझ्ने गरी नै पढिसकेका छौँ है। शब्द अर्थहरू पढ्दै बुझ्दै सस्वर वाचन गर्दै तपाईँहरूले पनि सँगै सस्वर वाचन गर्नुभयो, राम्रोसँग पढ्नुभयो, मैले पनि पढेर सुनाएँ होइन। युक्ति सामु शक्ति टिक्दैन भनेको चाहिँ बलको अगाडि भन्दा पनि युक्ति बुद्धि जुक्तिको अगाडि बलको केही लाग्दैन है। साना सानाले पनि जुक्ति र बुद्धि लगायो भने ठुला ठुला काम गर्न सक्छ भनेर यस कथामा हामीले सन्देश पाएका थियौँ, शिक्षा पायौँ। भाइ बहिनीहरू धेरै कुरा नगरिकन म तपाईँहरूलाई आजको विषयवस्तु यस कथासँग सम्बन्धित यस कथा अन्तर्गत रहेको अभ्यासहरूमध्ये प्रश्न उत्तरहरू छलफल गराउन जाँदैछु। स्लाइडबाट देखाउँछु म, हेर्नुहोस्। अभ्यासतिर नै हामी लाग्छौँ हामीले, किनभने यो पाठ छलफल गरिसकेका छौँ, बुझिसकेका छौँ, सस्वर वाचन गरिसकेका छौँ, होइन त भाइ बहिनीहरू? हो नि है। ल, आज भने हामी के गर्ने, यस पाठसँग सम्बन्धित अभ्यास गर्ने, अभ्यासमा पनि प्रश्न उत्तरहरू गर्ने है।
अभ्यास।
तपाईँहरूले बुझ्नु भएको छ नि विजय, युक्ति सामु शक्ति टिक्दैन भनेको बुझ्नु भयो नि तपाईँले, बुझ्नु भएको छ नि सबैजनाले? हो है। हामीले कुनै पनि काम गर्दाखेरि जुक्ति बुद्धि लगाएर गर्नुपर्छ, धैर्य भएर गर्नुपर्छ होइन। ठुलाले सानालाई हेप्नु हुँदैन होइन। सानासँग पनि ठुला ठुला काम गर्न सक्ने जुक्ति बुद्धि हुन्छ भन्ने कुरा यो कथा पढेर हामीले शिक्षा पायौँ, थाहा पायौँ है। अब भने म तपाईँहरूलाई यसै पाठसँग सम्बन्धित प्रश्न उत्तरहरू छलफल गराउनतिर जाँदैछु। भाइ बहिनीहरू ख्याल गर्नुहोस्, तपाईँहरूलाई पनि म सोध्छु है त। ल, अभ्यासमा हेर्नुहोस्, कथाको दोस्रो र तेस्रो अनुच्छेद शिक्षकबाट सुनि तलका प्रश्नको उत्तर भन भनेर हामीलाई भनेको छ, भन्ने मात्रै हो है। कमा छ, खडेरीले जङ्गलका रुखहरू के हुन थाले? विजय पढ्नुहोस् त।
खडेरीले जङ्गलका रुखहरू सुक्न थाले।
हो, खडेरीले जङ्गलका रुखहरू सुक्न थाले। यो हामीले कहाँ पाउँछौँ त उत्तर? हेर्नुहोस् त भाइ बहिनीहरू, मैले तपाईँहरूलाई कक्षा 5 मा पढाउँदा पनि अनुच्छेदमा उत्तर खोजी खोजी देखाउँथे है। के सुक्न थाले रे? रुख
खडेरीले रुखहरू सुक्न थाले।
हो, अर्को खडेरीले जङ्गलका रुखहरू पातहरू सुक्न थाले भनेर यहाँनिर दोस्रो अनुच्छेदमा छ।
रुखहरू।
यसरी हामी उत्तर पाउन सक्छौँ। भाइ बहिनीहरू किताब छ भने तपाईँहरू रेखाङ्कन गर्नुहोस्, सबैजनाले किताब कापी कलम चाहिँ अगाडि राख्नुहोस् है। किताब छैन भने स्लाइडमा हेर्नुहोस् तपाईँहरूलाई। यसरी हामी उत्तर पाउन सक्छौँ भनेर मैले तपाईँहरूलाई देखाएँ। अब हेर्नुहोस् त, खमा हात्तीको बथान किन चारैतिर भौतारिन्थ्यो? प्रिन्स पौडेल भन्नुहोस् त। उत्तर मैले लेखिदिएकी छु, तपाईँहरूले भन्ने छिटो छिटो।
घाँसपात र पिउने पानी नआउँदा हात्तीको बथान चारैतिर भौतारिन्थ्यो।
हो, घाँसपात र पिउने पानी नपाउँदा हात्तीको बथान चारैतिर भौतारिन्थ्यो है। अब यस कथा पनि यसैसँग सम्बन्धित छ। हात्तीहरू अब रुखपात सुकेपछि सबै हात्तीहरू व्याकुल भए, तिर्खाए अनि पछि भौतारिँदा भौतारिँदै उनीहरूले अर्को घाँसपात भएको अनि पिउने पानी भएको ठाउँ खोज्न थाल्छ हैन। त्यहाँनिर तपाईहरुले पाउन सक्नुहुन्छ उत्तर। किताब हुनेले किताब पनि हेर्न सक्नुहुनेछ, कहाँनिर छ होला त्यो उत्तर भनेर यसरी हामीले फेरि फर्केर हेर्न सक्छौँ है भाइ बहिनीहरू। ल हेर्नुहोस् है, उत्तर हामीले क को दोस्रो अनुच्छेदमा पाएका थियौँ। अब हामीले त्यो कहाँ पाइन्छ हेर्नुहोस् त, यहाँनिर दोस्रो अनुच्छेदमै हेर्नुहोस् त। त्यसैले हात्तीको बथान घाँसपात र पानी खोज्दै चारैतिर भौतारिन्थ्यो हैन। रुखपात सुक्न थालेपछि हात्तीहरू घाँसपात र पानी खोज्दै चारैतिर भौतारिन्थ्यो। जसको किताब छ रेखाङ्कन गर्नुहोस्, यहाँनिर उत्तर छ हेर्नुहोस् त। यसरी हामी अनुच्छेद अनुच्छेदमा उत्तरहरू के गर्न सक्छौँ, खोज्न सक्छौँ। भाइ बहिनीहरू अलिक ख्याल गर्नुहोस् है। ल, किताब छैन भने पनि म तपाईँहरूलाई म्यासेन्जरमा भए पनि पठाइदिन्छु। मैले तपाईँहरूलाई यो पढाइसकेपछि लिङ्क पनि पठाइदिन्छु है। त्यसैबाट हेरेर पज गर्दै हेर्दै पज गर्दै हेर्दै पढ्ने है, रोक्ने एकछिन त्यसपछि हेर्ने है। अब ग नम्बरमा हेर्नुहोस् त, हात्तीका छावा के कारणले मरे? उत्तर आर्जनले पढ्नुहोस् त।
पानी तिर्खाले व्याकुल भएका कारण हात्तीका छावा मरे।
हो, पानीको तिर्खाले व्याकुल भएका कारण हात्तीका छावा मरे। गमा हेर्नुहोस्, अब फर्किनुपर्छ, हामी पाठमा आउनुपर्छ, पर्दैन है, खोजेर हेर्नुहोस् है। ल, गमा खडेरी पर्दा वनमा के के भयो? खडेरी पर्दा वनमा के के भयो? म एकजनालाई बोलाउँछु है। ल हेर्नुहोस् है, एलिसा हुनुहुन्छ हो? एलिसा
हो गुरुआमा।
ल पढ्नुहोस् त यसको उत्तर।
खडेरी पर्दा वनमा खोला ताल सबै सुकेर पानी खान नपाई हात्तीका छावा मरे।
मरे। ल सबैले उत्तर पढ्नु भयो, सबैको पालो आउँछ, ज्ञानी भएर बस्ने है, एकदम ध्यान दिएर सुन्ने। तपाईँहरूले घरमा पनि यो कथा बुझ्नु भएको छैन भने पटक पटक पढ्ने हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? खै हो,
हुन्छ गुरुआमा।
हुन्छ गुरुआमा।
यो पाठ पनि हो। अब हेर्नुहोस् ल दुईमा हेर्नुहोस् त, पाठका आधारमा ठिक शब्द राखी खाली ठाउँ भर भनेको छ।
हुन्छ गुरुआमा।
हेर्नुहोस् त, कमा हात्तीको बथानको नाइके डट डट मत्ता हात्ती थियो भनेको छ है। एउटा धेरै थोरै
एउटा।
एउटा।
मत्ता हात्ती थियो, हात्तीको बथानको नाइके एउटा मत्ता हात्ती थियो। अब हेर्नुहोस्, चर्को खडेरीले डट डट रुखका पात सुक्न थाले, घरका बारीका जङ्गलका।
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 हो, जङ्गलका। यहाँनिर हाइलाइट भएन है, जङ्गलका भन्नुहोस् है। अहिले म एकछिनपछि यसलाई चेन्ज गर्छु कलर है, रङमा अर्कै रङ राख्छु, रातो रङ है। ल, चर्को खडेरीले जङ्गलका रुखका पात सुक्न थाले। गमा हेर्नुहोस् त, जङ्गलमा डट डट गङ्गा नामको एउटा तलाउ थियो, मकुना पातल व्याकुल।
पातल।
हो, पातल गङ्गा नामको ठुलो थियो। यसरी हामीले गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। ल गमा हेर्नुहोस् त, एक दिन खरायोहरूले सभा गरे, एक दिन डट सभा गरे, एक दिन खराहरूले
खराया।
सभा गरे हैन, सभा गरे। यसरी हामी गर्न सक्छौँ भाइ बहिनीहरू है। ल यो एकपटक ठिक छ। ल यसलाई हामी तपाईँहरूले देखिरहनु भएको छ हो,
छ।
यहाँनिर रातो कलरमा राखिदिन्छ है, अघि यहाँनिर हाइलाइट गर्न बिर्सिएछ होइन। ल ठिक छ, यसरी हामी गर्छौँ है।
बुझिरहनु भएको छ यहाँसम्म?
छ गुरुआमा।
प्रश्न उत्तर भरेर
बुझिरहेको छ गुरुआमा।
बिचमा कहाँबाट खाली ठाउँ भर्ने आयो भन्नु होला है। पढाउँदै जाँदा यो बिचमा आयो क्या, त्यही भएर पढाइदिएको है। ल पछि हामी शब्द भण्डार मात्रै गर्छौँ अनि सजिलो हुन्छ हामीले। ठिक छ, यो खाली ठाउँ भर्ने पनि तपाईँहरूले थाहा पाउनुभयो होइन? हात्तीको बथानको नाइके एउटा मत्ता हात्ती थियो। चर्को खडेरीले जङ्गलका रुखका पात सुक्न थाले। जङ्गलमा पाताल गङ्गा नामको ठुलो तलाउ थियो। एक दिन खडायोले सभा गरे। यसरी हामीले खाली ठाउँ भर्न पनि जान्नुपर्छ, सिक्नुपर्छ। ल है, सुरु सुरुको कक्षा भएर मैले तपाईँहरूलाई प्रश्नको उत्तरहरू पनि लेखिदिएकी छु है त। अब 3 मा हेर्नुहोस्, कसले कसलाई भनेको हो पत्ता लगाएर लेख भनेर भनेको छ। यो पनि मैले नै तपाईँहरूलाई गरिदिएकी छु है। अर्को पाठबाट तपाईँहरूले नै गर्नुपर्छ है। यो सुरुको पाठ भएर यसरी उत्तर गर्नुपर्छ भनेर सिकाएकी हुँ है। तपाईँहरू कक्षा 5बाट 6 मा आउनु भएको छ, केही कुराहरू अलिक बढी पढ्नुपर्ने हुन्छ, त्यही कारणले गर्दाखेरि। कमा हेर्नुहोस्, म भोलि नै हामीलाई सबै सुविधा हुने जङ्गल पत्ता लगाउँछु। उत्तर चतुर्दन्तले हात्तीहरूलाई भनेको। ल अब कसलाई भन्न लगाउँछु भने रोजितालाई भन्न लाउँछु है। ल खमा खाने घाँस र पिउने पानी नभएर सङ्ख्या घटेको हो, कसले भनेको
हस्। एउटै हात्तीले चतुर्दन्तलाई भनेको।
हो? ल गमा कि हात्ती भगाऊ कि नयाँ वासस्थान खोज। विजया उत्तर पढ्नुहोस् न, सुन्नु भएको छैन हो?
खरायोहरूले लम्बकर्णलाई भनेका।
हो, गमा हेर्नुहोस् त,
गुरुआमा, मेरो अलिक स्लो थियो, क्र्याक भइरहेको थियो कि।
खरायाहरूले लम्बकर्णलाई भनेको भन्ने है। पख्नुहोस् है, भनेको यसरी हेर्न सक्छौँ हामी। एकछिन है, पढ्दै सच्याउँदै कहिलेकाहीँ टाइपिङ मिस्टेक हुन्छ, हामीले यसलाई सच्याउँदै जानुपर्छ है, सच्याएर पनि लेख्नुपर्ने हुन्छ। हामीले पढ्दाखेरि शुद्ध पढ्ने बानी गर्नुपर्छ यहाँनिर। ल अब एउटा बाँकी भयो है, घमा हेर्नुहोस् है, मैले जुम गर्न बिर्सेछु नि त अघि है। देखिया थियो तैपनि स्लाइड देखिया थियो?
देखेको थियो गुरुआमा।
देखेको थियो गुरुआमा।
ल ल ठिक छ।
थियो थियो।
अब हेर्नुहोस् गमा एउटा जरुरी कुरा छ भनौँ भनेर भन्छ। कसले कसलाई भनेको? तक्षेप भन्नुहोस् त, तक्षेपको पालो। तक्षेप, मेरो आवाज सुन्नु भएको छैन हो?
गुरुआमा घर नम्बरको हो।
हो, घको एउटा जरुरी कुरा भनौँ भनेको छ। यो उत्तर चाहिँ तपाईँले भन्ने कि आएन हो भन्न?
लम्ब
लम्बा कर्णले चतुर्दन्तलाई भनेको हो।
लम्ब
अब यस कथामा कसले कसलाई भनेको भन्ने कुरा पनि तपाईँहरूले थाहा पाउनुभयो हो। ल यो कुरा धेरै गाह्रो भएन, तपाईँहरूले पाठ पढ्दै जाँदा कथा पढ्दै जाँदा पनि सम्झिनुहुन्छ है त। ल एकपटक अझै म दोहोऱ्याउँछु। कमा म भोलि नै हामीलाई सबै सुविधा हुने जङ्गल पत्ता लगाउँछु। चतुर्दन्तले हात्तीहरूलाई भनेको, खाने घाँस र पिउने पानी नभएर सङ्ख्या घटेको हो। एउटा हात्तीले चतुर्दन्तलाई भनेको है। कि हात्ती भगाऊ कि नयाँ वासस्थान खोज भनेर कसले भनेको? खरायोहरूले लम्बकर्णलाई एउटा जरुरी कुरा छ भनौ भन्छ, अनि यो नि लम्बकर्णले चतुर्दन्तलाई भनेको हो।
खरायोहरू।
यसरी कथा पढ्दा कसले कसले भनेको भन्ने कुराहरू पनि हामीले थाहा पाउनुपर्छ भाइ बहिनीहरू। अब आयो महत्त्वपूर्ण प्रश्न उत्तरहरू है। त्यति लामो छैन, यो पनि छोटो छोटो लेखे पनि हुन्छ। कुनै कुनै पाठमा चाहिँ हामीले लामो लेख्नु पर्ने हुन्छ, यसमा चाहिँ छोटो मिठो उत्तर लेखे नै हुन्छ है। अब हेर्नुहोस् त 4 नम्बरमा किताबमा हुनेले किताब हेर्नुहोस्, तलका प्रश्नको उत्तर लेख भनेर हामीलाई प्रश्न गरेको छ भाइ बहिनीहरू। हेर्नुहोस् त, कमा हात्तीहरूको बथानको नाइके को थियो भनेको छ। आर्जन भन्नुहोस् त, आर्जनले पढ्नुहोस् त, यो पढ्ने है, मैले गरेर ल्याएकी छु, तपाईँहरूले पढ्ने मात्रै र सम्झिने, स्मरण गर्ने, बुझ्ने र कक्षा
हात्तीको बथानको नाइके।
के गर्ने, यो लेख्ने प्रयास गर्ने है। यो कक्षा सकेपछि हामीले के गर्नुपर्छ, लेख्ने गर्नुपर्छ है। ल, कमा हात्तीहरूको बथानको नायिका को थियो? आर्जनले भन्नुहोस् त।
हात्तीहरूको बथानको नाइके चतुर्दन्त थियो।
चतुर्दन्त थियो, धन्त होइन है, चतुर्दन्त थियो। हात्तीहरूको बथानको नायिका चतुर्दन्त थियो। ल, खमा हेर्नुहोस् त, किन हात्तीहरू चतुर्दन्त कहाँ गए?
चतुर्दन्त।
अब कसको पालो भनेपछि स्वस्तिका भन्दा नि स्तूपले भन्नुहोस् त। स्तूप, स्तूप के भयो? सुन्नु भएन हो?
चर्को खडेरीले गर्दा घामपानी र पिउने पानीको
अभावका कारण समस्या समाधानका निम्ति निवेदन गर्न हात्तीहरू चतुर्दन्त कहाँ गए? तपाईँको नेट अलिक स्लो छ जस्तो छ है। ल बन्द गर्नु, म्युट गर्नुहोस् अनि म पढाउँछु। ल मै पढेर सुनाउँछु। खमा हेर्नुहोस् त, किन हात्तीहरू चतुर्दन्त कहाँ गए? उत्तर, चर्को खडेरीले गर्दा घाँस पात र पिउने पानीको अभावका कारण समस्या समाधानका निम्ति निवेदन गर्न हात्तीहरू चतुर्दन्त कहाँ गए भनेर हामी यसरी उत्तर लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। अब गमा हेर्नुहोस् त, चतुर्दन्त कहाँ गयो भनेर प्रश्न गरिएको छ। उत्तर, चतुर्दन्त आफ्ना हात्तीहरू र छावाहरूलाई पिउने पानी र घाँसपात भएको ठाउँ खोज्न पाताल गङ्गामा गयो भनेर हामीले उत्तर लेख्नुपर्ने हुन्छ है भाइ बहिनीहरू। अर्को छ, पाताल गङ्गामा के के बसेका रहेछन्? यो त म सोध्छु है, कसले चाहिँ पढ्नु भएको छ थाहा हुन्छ, पढ्नु भएको रहेछ भने थाहा हुँदैन है। तपाईँहरू नआत्तिनुहोस् है, फेरि गुरुआमाले प्रश्न सोध्यो भनेर नडराउनुहोस् है, फेरि म्युट गर्नु पर्दैन। म सोध्छु ल एकजनालाई, कि त म भन्छु भनेर भन्नुहोस्, नत्र भने म एकजनाले नाम लिन्छु, हुन्छ? कसलाई भनौँ, कसलाई भनौँ?
आमामा भनौँ।
विजयले भन्ने। ल भन्नुहोस् त विजय, पाताल गङ्गामा
पाताल गङ्गामा खरायोहरू बसेका रहेछन्।
के बसेका रहेछन् रे?
होइन गुरुआमा, खरायोहरू, मृगहरू,
के हो? हो भन्नुहोस् त।
जरायोहरू।
जरायो, घोरल, चित्तल होइन? अब यसरी मिलाएर लेख्नु पर्ने हुन्छ है भाइहरू। पाताल गङ्गामा मृग, जरायो, चित्तल, घोरल, खरायो, खरायोका बच्चा अनि लम्बकर्ण खरायो बसेका रहेछन्। म देखाइदिउँ उत्तर कुन अनुच्छेदमा छ भनेर, खोज्नु पनि पर्यो नि है। ल हेर्नुहोस् है, म देखाउँछु ल, सिक्नु पनि पर्यो नि। कहाँनिर छ ल भन्नुहोस् त, कसले कोसँग किताब छ? हेर्नुहोस् न, यहाँनिर आइसके। पाताल गङ्गामा के के बसेका रहेछन् हेर्नुहोस् है, हेर्नुहोस् है। अब मिलाएर लेख्ने हो, ठ्याक्कै त पाइँदैन नि त है, हामीले के के लेख्नु पर्यो?
गुरुआमा मैले भेटेँ।
ल भन्नुहोस्, मैले पनि भेटाइसकेँ। पाताल गङ्गामा मृग भयो होइन, अनि जरायो, चित्तल, घोरल अनि बच्चाहरू बसेका रहेछन् होइन? हो कि भन्नुहोस् त, हो कि होइन?
हो।
अनि खरायो बच्चाहरू अनि लम्बकर्ण बसेका रहेछन् भनेर लेख्नु पर्यो।
हो।
के के लेख्नु पर्यो रे? पाताल गङ्गामा मृग, जरायो, घोरल, चित्त अनि
खरायो।
खरायो, खरायोका बच्चाहरू बसेका रहेछन् अनि लम्बकर्ण पनि बसेको थियो है, खरायोहरूको नाइके पनि बसेको थियो।
खरायो लम्बा।
यसरी हामीले थाहा पाउनु पर्छ उत्तर। ल घको पनि थाहा पायौँ है। ल अरूको पनि त्यसरी नै अनुच्छेदहरूमा खोजेर लेख्नुहोस् है। किताब छैन होला तैपनि अब कोसिस गर्नुहोस्।
यही स्लाइडबाट हेरेर पनि थाहा पाउनुहोस्। मोबाइलबाट छ भने त स्क्रिनसट गर्दा पनि भइहाल्यो, नभएपछि म तपाईँहरूलाई लिङ्क पठाइदिन्छु, त्यहीबाट हेरेर लेख्ने। ल 9 नम्बरमा हेर्नुहोस् है, 9 नम्बरमा हात्तीको बथानले सबैभन्दा बढी असर कसलाई गर्यो भन्नुहोस् त? हात्तीको बथानले सबैभन्दा बढी असर खरायोलाई गर्यो।
खरायो।
खरायोलाई गर्यो।
खरायो र खरायोका बच्चाहरूलाई गर्यो अथवा है। ल सबैलाई धन्यवाद। हल्ला नगर्नुहोस् है, आवाज आइरहेछ। खरायाहरूको नाइके को थियो? म एकजनालाई पढ्न लगाउँछु है। गौरव पढेर सुनाइदिनुहोस् त साथीहरूलाई। 6 नम्बरमा
खरायोहरूको नाइके लम्बकर्ण थियो।
थियो हो, यसरी सबैले बुझ्ने गरी भन्नुपर्छ। ल 6मा हेर्नुहोस् त भाइ बहिनीहरू, लम्बकर्णले हात्तीहरूलाई के देखाएर भगायो? अब कसको पालो भने कसको पालो? समन खड्का हुनुहुन्छ? समन, समन सुन्नु भएको छैन हो समनले? ल समनको आवाज आएन, मै पढेर सुनाउँछु है त। 6मा हेर्नुहोस् त, लम्बकर्णले हात्तीलाई के देखाएर भगायो भनेर भनेको छ। उत्तर हेर्नुहोस् त, लम्बकर्णले हात्तीलाई जुक्ति बुद्धि लगाएर पूर्णिमाको दिन पूर्ण चन्द्रमा देखाएर भगायो भनेर भनेको छ है। अब ज नम्बरमा हेर्नुहोस् त, यस कथाले के शिक्षा दिन्छ भनेर भनेको छ। मैले पटक पटक भन्ने गर्छु है, यस कथाले युक्ति सामु शक्तिको केही चल्दैन भन्ने शिक्षा दिन्छ। मिल्यो कि मिलेन त? ल वाक्य मिल्यो त हेर्नुहोस् त, उत्तर मिल्यो त हेर्नुहोस् त, मिल्यो?
गुरुआमा हजुरको आवाजै सुन्ने छैन।
हेलो, के भयो?
गुरुआमाको नेट गएको होला।
गुरुआमा हजुरको आवाज सुने।
अघि नै फोन बजिरहेको थियो त।
होइन होइन, सुन्नुहोस् त, फोन आइरहेको थियो होइन, अनि मैले उठाइदिएको क्या, फेरि कसले गर्नु भएको हो भनेर, अनि म्युट गरेर गएको कि फेरि यहाँ फेरि आवाज जान्छ नि त मेरो होइन, कुराकानी गरेको। ल ठिक छ, बुझ्नुहुन्छ नि तपाईँहरूले होइन। ल हामी चाहिँ के गर्दै थियौँ भन्नुहोस् त? मैले यस कथाले के शिक्षा दिन्छ भन्ने चाहिँ प्रश्न गरेकी थिएँ हो। यस कथाले युक्ति सामु शक्तिको केही चल्दैन भन्ने शिक्षा दिन्छ होइन। यस कथाले युक्तिका सामु होइन, युक्ति बुद्धि जुक्तिका सामु शक्तिको केही चल्दैन भनेर शिक्षा दिन्छ। यसमा थप्न पनि सक्नुहुनेछ है भाइ बहिनीहरू, हामीले यसमा अरू पनि थप्न सक्छौँ। यस कथाले युक्ति सामु शक्तिको केही चल्दैन भन्ने शिक्षा दिन्छ। युक्तिका सामु भनेर भनेर भने पनि भयो है। अलि भाषा कस्तो कस्तो भएको छ, अब यसरी सच्याउन पनि सक्छौँ हामी। ल युक्ति सामु भने पनि हुन्छ, मिलिरहेछ। यस कथाले युक्ति सामु शक्तिको केही चल्दैन भन्ने शिक्षा दिन्छ है। बुझ्नु भएको छ तपाईँहरूले? यस कथाले के शिक्षा दिन्छ त? यस कथाले युक्ति बुद्धि जुक्तिका अगाडि शक्तिको केही पनि चल्दैन भन्ने शिक्षा दिन्छ भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ। प्रश्न उत्तरहरू त सक्यो त भाइ बहिनीहरू, केही छ सोध्नुपर्ने? सजिलो छ यो कथा है, त्यस्तो गाह्रो छैन, तपाईहरुले गर्न सक्नुहुनेछ है। आज चाहिँ हामीले प्रश्न उत्तरहरू गर्यौं हैन। अब बाँकी केही प्रश्नहरू गरौँ है, किन समयलाई हामीले उयो गर्ने है। ल एकपटक दोहोर्याउने, ल एकपटक म फेरि दोहोर्याउँछु है तपाईहरुलाई। 4 मा हेर्नुहोस् है, तलका प्रश्नको उत्तर लेख भनेर हामीलाई भनेको छ। कमा हात्तीहरूको बथानको नायक को थियो? उत्तर हात्तीहरूको बथानको नायक चतुर्दन्त थियो। ख किन हात्तीहरू चतुर्दन्त कहाँ गए? उत्तर चर्को खडेरीले गर्दा घाँसपात र पिउने पानीको अभावका कारण समस्या समाधानका निम्ति निवेदन गर्न हात्तीहरू चतुर्दन्त कहाँ गए है। ग चतुर्दन्त कहाँ गयो भनेर हामीलाई प्रश्न गरेको छ। हल्ला नगरौँ है, सैबीको आवाज आइरहेछ, म्युट गर्नुहोस् त है। प्रिन्स एकछिन मैले पढुन्जेलसम्म है। ल ज्ञानी भएर बस्नुहोस् त एकछिन। चतुर्दन्त कहाँ गयो ग नम्बरमा भनेको छ। उत्तर चतुर्दन्त आफ्ना हात्तीहरू र छाउहरूलाई पिउने पानी र घाँसपात भएको ठाउँ खोज्न पाताल गङ्गामा गयो। यसरी हामीले उत्तर लेख्न सक्छौँ। घमा हेर्नुहोस् भाइ बहिनीहरू, पाताल गङ्गामा के के बसेका रहेछन्? अघि नै तपाईँहरूले पनि भनिसक्नु भएको छ, पाताल गङ्गामा जरायो, मृग, घोरल, खरायो, खरायोका बच्चाहरू बसेका रहेछन् भनेर हामीले उत्तर लेख्नुपर्ने हुन्छ। तपाईँहरूले पाठमा कथामा खोजेर लेख्नुहोस् है त भाइ बहिनीहरू, त्यति असजिलो छैन, सजिलो प्रश्नहरू छन्, तपाईँहरूले गर्न सक्नुहुनेछ। ल ङ हात्तीको बथानले सबैभन्दा बढी असर कसलाई गर्यो भनेर प्रश्न गरेको छ। उत्तर हात्तीको बथानले सबैभन्दा बढी असर खरायोलाई गर्यो। च खरायोहरूको नायक को थियो भनेर भनेको छ। उत्तर खरायोहरूको नायक लम्बकर्ण थियो। छ लम्बकर्णले हात्तीलाई के देखाएर भगायो? उत्तर लम्बकर्णले हात्तीलाई जुक्ति बुद्धि लगाएर पूर्णिमाको दिन पूर्ण चन्द्रमा देखाएर भगायो। तपाईहरुले अनुच्छेद पढ्दै जाँदा उत्तरहरू मजाले भेट्न सक्नुहुनेछ। त्यसैले त हामीले अघिल्लो कक्षामा छलफल गर्दै हैन पढेका थियौँ। अब ज नम्बरमा हेर्नुहोस्, यस कथाले के शिक्षा दिन्छ? उत्तर यस कथाले युक्ति सामु, बुद्धि सामु, जुक्ति सामु शक्तिको केही पनि चल्दैन भन्ने शिक्षा दिन्छ भनेर यसरी हामीले प्रश्नको उत्तरहरू गर्न सक्छौँ। भाइ बहिनीहरू तपाईँहरूले बुझ्नुभयो होला। एकचोटि सबैले भिडियो अन गर्नुहोस् त हेरौँ, बुझ्नु भएको छ? बुझ्नुभयो? प्रश्न उत्तरहरू बुझ्नु भएको छ?
भएको छ गुरुआमा।
बुझ्यो।
ल के छ यो प्रश्न उत्तरहरूमा हामीले नबुझेको कुरा यो हो गुरुआमा भन्ने छ, केही लागेको छ?
छैन।
हो ल त्यसो भए ठिक छ है।
छैन।
ल बाँकी भएको फेरि अभ्यास गरौँ है त भाइ बहिनीहरू।
हस्।
गुरुआमा, आजको गृह कार्य त्यही अभ्यास हो।
हो अब हामी त्यही गर्छौँ, अब बाँकी भएको गर्ने है। यता हेर्नुहोस् त, हामीसँग 8-9 मिनट समय छ, त्यसमा पनि धेरै कुराहरू गर्न सक्छौँ। हेर्नुहोस् त 5 नम्बरमा हेर्नुहोस् है। अब भाइ बहिनीहरू 5मा हेर्नुहोस् त, जुक्ति बुद्धिका सामु शक्तिको केही चल्दैन भन्ने कुरा यस पाठका आधारमा प्रश्न पार्नुहोस् भनेको छ, पार भनेको छ है। ल म यसलाई पढेर सुनाउँछु, तपाईँहरूले ध्यान दिएर सुन्नुहोस् भाइ बहिनीहरू, हल्ला नगर्नुहोस् है। ल उत्तर, यस युक्ति सामु शक्ति टिक्दैन पाठमा जुक्ति बुद्धिका सामु शक्तिको केही चल्दैन भन्ने कुरालाई करालाई भएछ। हेर्नुहोस् न फेरि कुरालाई भनेर सच्याइहालौँ है, हामीले अशुद्ध पढ्नु हुँदैन क्या भाइ बहिनीहरू है। म यसलाई सच्याउँछु नि है, कहिलेकाहीँ टाइपिङ मिस्टेक हुन्छ। करा होइन के हो, कुरा, के अरे कुरा, सच्यो। ल हेर्नुहोस् है, ल ठिक छ, मैले सच्याइसकेकी छु। 5 नम्बरको प्रश्नको उत्तर हामी गर्न जाँदैछौँ। प्रश्न उत्तरहरू सकिसकेका छौँ, बाँकी रहेको यो गर्न जाँदैछौँ। ल हेर्नुहोस् त, जुक्ति बुद्धिका सामु शक्तिको केही चल्दैन भन्ने कुरा यस पाठका आधारमा प्रश्न पार भनेको छ है। उत्तर हेर्नुहोस् त, यस युक्ति सामु शक्ति टिक्दैन पाठमा जुक्ति बुद्धिका सामु शक्तिको केही चल्दैन भन्ने कुरालाई स्पष्ट पारिएको छ। कथामा आएका खरायाहरू है, खरायोहरू भन्दा हात्तीहरू, यहाँनिर फेरि बिग्रेछ नि, कति ठाउँमा गल्ती भएछ। ल जा, मैले सच्याइसकेकी छु है। पढ्दाखेरि यस्तो कुराहरू हामीले गल्ती पढ्नु हुँदैन, हामीले सच्याइहाल्नुपर्छ। ल भाइ बहिनीहरू, ठुलो अक्षर बनाएर हेर्नुपर्छ, फेरि सानोमा फेरि देखिँदैन, पछि तपाईँहरूलाई अभ्यास गर्ने बेला अप्ठ्यारो हुन्छ भनेर मैले जुम गरेर हेर्दैछु है, ठुलो बनाउँदैछु। समय हामीसँग 7 मिनट छ, भ्याउनु पर्छ त्यो समयसम्म। ल फेरि प्रश्न पढेँ है मैले। 5, जुक्ति बुद्धिका सामु शक्तिको केही चल्दैन भन्ने कुरा यस पाठका आधारमा प्रश्न पार भनेको छ। उत्तर है, यस युक्ति सामु शक्ति टिक्दैन पाठमा जुक्ति बुद्धिका सामु शक्तिको केही चल्दैन भन्ने कुरालाई स्पष्ट पारिएको छ। कथामा आएका खरायाहरू भन्दा हात्तीहरू सयौं गुणा हो, सयौं गुणा शक्तिशाली छन्। त्यसै कारण तिनीहरूले खरायोहरूको बस्तीमा गएर मनपरी गरे। यसले गर्दा कमजोर खरायोहरूको बिचल्ली भयो। उनीहरू ज्यादै निराश भए। तर तिनीहरूमध्ये एउटा बाठो र जुक्ति भएको खरायोले मनमनै एउटा उपाय सोच्यो। उसैकै जुक्ति बुद्धि अनुसार हात्तीका नाइकेलाई मूर्ख बनाई सम्पूर्ण खरायाहरूको सुख र सन्तोषको जीवन पुनः स्थापित गर्ने काम गर्यो र उनीहरू सुखपूर्वक बाँच्न थाले। उता शारीरिक रूपले शक्तिशाली भए पनि जुक्ति बुद्धिका हकमा कमजोर भएका हात्तीहरू खरायोहरूको बुद्धिका सामु टिक्न नसकेर त्यस्तो सुख र आनन्द पाइने ठाउँलाई चटक्कै छाडेर उही दुःख पाउँदै आएका आफ्नै पुरानै वासस्थानमा फर्कन बाध्य भए। अत जुक्ति बुद्धिका सामु शक्तिको केही चल्दैन भन्ने कुरा शक्तिशाली हात्तीहरू पुरानै दुःख पाउँदै आएका ठाउँमा फर्कन बाध्य भएको घटनाबाट स्पष्ट हुन्छ। भाइ बहिनीहरू बुझ्नुभयो? बुझ्नुभयो?
सुने गुरुआमा।
ल है, अब 5 नम्बरको प्रश्नले के भनेको छ?
बुझ्यो।
जुक्ति बुद्धिका सामु शक्तिको केही चल्दैन भन्ने कुरा यस पाठको आधारमा चाहिँ प्रश्न पार भनेर हामीलाई प्रश्न गरेको थियो है। त्यसै अनुसार मैले यसरी तपाईँहरूलाई सजिलो होस्, सुरु सुरुको कक्षा हो, फेरि तपाईँहरूलाई उत्तर लेख्न अप्ठ्यारो होला, किताब पनि छैन, के हेरेर लेख्ने भन्नु होला भनेर प्रश्नको उत्तर मैले तपाईँहरूलाई गरिदिएकी छु। एकदमै तपाईँहरूले धैर्यका साथ होइन, ज्ञानी भएर भनेको मानेर फेरि यो तपाईँले आफ्नो कापीमा सार्नुपर्ने हुन्छ भाइ बहिनीहरू है त। ल एकपटक अझै म यसलाई पढेर सुनाउँछु है। कसको चाहिँ आवाज आइरहेछ, किरी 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 भइरहेछ, कसको माइक बन्द छ?
रोजिता।
सैबी बन्द गर्ने है। ल अब हेर्नुहोस् है, जुक्ति बुद्धिका सामु शक्तिको केही चल्दैन। ल हेर्नुहोस् है त उत्तर, यस युक्ति सामु शक्ति टिक्दैन पाठमा जुक्ति बुद्धिका सामु शक्तिको केही चल्दैन भन्ने कुरालाई स्पष्ट पारिएको छ। कथामा आएका खरायोहरू भन्दा हात्तीहरू सयौं गुणा शक्तिशाली छन्, त्यसै कारण तिनीहरूले खरायोहरूको बस्तीमा गएर मनपरी गरे। यसले गर्दा कमजोर खरायोहरूको बिचल्ली भयो, उनीहरू ज्यादै निराश भए। तर तिनीहरूमध्ये एउटा बाठो र जुक्ति भएको खरायोले मनमनै एउटा उपाय सोच्यो। उसकै जुक्ति बुद्धि अनुसार हात्तीका नाइकेलाई मूर्ख बनाई सम्पूर्ण खरायोहरूको सुख र सन्तोषको जीवन पुनः स्थापित गर्ने काम गर्यो र उनीहरू सुखपूर्वक बाँच्न थाले। उता शारीरिक रूपले शक्तिशाली भए पनि जुक्ति बुद्धिका हकमा कमजोर भएका हात्तीहरू खरायोहरूको बुद्धिका सामु टिक्न नसकेर त्यस्तो सुख र आनन्द पाइने ठाउँलाई चटक्कै छाडेर उही दुःख पाउँदै आएका आफ्नै पुरानै वासस्थानमा फर्कन बाध्य भए। अत जुक्ति बुद्धिका सामु शक्तिको केही चल्दैन भन्ने कुरा शक्तिशाली हात्तीहरू पुरानै दुःख पाउँदै आएका ठाउँमा फर्कन बाध्य भएको घटनाबाट स्पष्ट हुन्छ। हो, यसरी भाइ बहिनीहरू हामीले उत्तर लेख्नु पर्ने हुन्छ। एकदम पढ्दा ख्याल गर्नुहोस्, तपाईँहरूलाई पनि उत्तर लेख्न आइहाल्छ।
अर्को पाठ पढाउँदा तपाईँहरू आफै गर्नुपर्ने हुन्छ है भाइ बहिनीहरू है। अहिले चाहिँ सुरु सुरुको कक्षा भएर अनि 5 कक्षाबाट भर्खर 6 कक्षामा जानु भएको छ, अप्ठ्यारो लाग्न सक्छ भनेर मैले नै तपाईँहरूलाई प्रश्नको उत्तर गरिदिएकी छु। ल, अब बाँकी भएको अभ्यासहरू हामी फेरि अर्को कक्षामा पुरा गर्नेछौँ भन्दै आजलाई यति गरौँ है। बाँकी भएको प्रश्नोत्तरहरू हामी पछि गर्छौँ है। ल, केही छ यहाँसम्म सोध्नुपर्ने? आज हामीले के गरेको थाहा छ तपाईँहरूलाई? अभ्यास गरेको। अभ्यासमा पनि प्रश्न उत्तरहरू विशेष रूपमा गर्यौँ है। दोस्रो र तेस्रो अनुच्छेद पढेर उत्तर दिने देखिहाल्नु भयो तपाईँहरूले। अनि खाली ठाउँ भर्ने पनि सँगै मौकामा चौका हान्यौँ है, प्रश्न उत्तरसँगै यो पनि सक्यौँ। अनि कसले कसलाई भनेको हो भन्ने कुरा पनि जान्यौँ। अनि विशेष गरी महत्त्वपूर्ण प्रश्न उत्तरहरू पनि हामीले गर्यौँ है। त्यसपछि बाँकी रहेको एउटा 5 नम्बरको जुक्ति बुद्धिका सामु शक्तिको केही चल्दैन भन्ने कुरालाई पनि पाठको आधारमा प्रश्न पार्यौँ है। बाँकी भएको सृजनात्मक अभ्यास र शब्द भण्डार हामी फेरि अर्को कक्षामा गर्ने नै छौँ भन्दै सबैजनाले भिडियो अन गर्नुहोस् त एकपटक, त्यसपछि हामी बाई बाई भन्नुपर्छ। कस्तो लाग्यो प्रिन्स?
राम्रो लाग्यो।
हो, बुझ्नुभयो मजाले प्रश्नको उत्तरहरू बुझ्नुभयो?
बुझ्यो।
हो, पक्का हो सबैले? अब गर्न सक्नुहुन्छ?
हो गुरुआमा।
म लिङ्क पठाइदिन्छु होइन, लिङ्क पठाइदिन्छु भिडियो राखिसकेपछि तपाईँहरूले त्यसैमा हेर्ने है। म मेसेन्जरमा पठाउँदिनँ, धेरै छ अब कसरी पठाउने है, थोरै भएको भए पठाउँथेँ। तपाईँहरूले भिडियो हेर्नुभयो भने सबै कुरा थाहा पाउनुहुन्छ, त्यही भएर है त। हुन्छ कि हुँदैन कि मेसेन्जरमा पनि पठाइदिनु पर्छ? प्रश्न उत्तरहरू सबै तपाईँहरूले गर्नुपर्छ है।
पर्दैन।
म एकछिनपछि 3 बजेपछि पठाउँछु है। ल, प्रश्न सोधौँ, 1 मिनट समय छ, के सोध्ने है? भोलि फेरि यसको पुनरावृत्ति गरौँला होइन, यो प्रश्न उत्तरहरूको, अनि अर्को कक्षा फेरि सुरु गरौँला है त। पुनरावृत्ति गरेपछि अर्को कक्षा सुरु गर्ने है त। प्रश्न उत्तरहरूको पुनरावृत्ति प्लस शब्द भण्डार प्लस सृजनात्मक अभ्यास गर्ने भन्दै भाइ बहिनीहरू बुझ्नुभयो नि आज?
बुझ्यो गुरुआमा।
ल, धन्यवाद सबैजनालाई। भाइ बहिनीहरू आजलाई नमस्ते।
Bye bye ma'am.